पछाडि भग्नु
कवि दाईको पो त पहिले ल्याउनु
कहाँ जसको भए पनि भइहाल्छ।
ल अब आफ्नो आफ्नो परिचय दिनु पर्यो।
नमस्कार, म कुमारी युसेस सहकारीको कोषाध्यक्ष परे। आज हामी अब पूर्वको यात्रामा जाँदैछौँ। सबैजनालाई शुभ यात्रा भन्न चाहन्छु।
ल हजुर पनि भन्नु पर्यो।
म शङ्कर रोका।
नमस्ते, राजु श्रेष्ठ, युसेस सहकारी संस्थाको ऋण समितिको सदस्य। हजुर।
ल हजुर पनि भनिदिनु पर्यो।
देवी लामिछाने, युसेस सहकारी संस्थाको भर्खर नयाँ सदस्य।
ल हजुर।
मेरो नाम गङ्गा चिमरिया, म युसेस सहकारीको सदस्य, सेयर सदस्य।
हजुर नमस्कार छ, म चाहिँ युसेस बचत तथा सहकारी संस्थाको हजुर सचिव परे। हजुर
नमस्कार, म श्रेष्ठ, म चाहिँ यस संस्थाको चाहिँ सेयर सदस्य।
नमस्ते, मेरो नाम मिना श्रेष्ठ, म चाहिँ युसेस सेयर सदस्य।
अगाडिको छ।
ल हजुरले पनि परिचय दिनु पर्यो।
नमस्ते, मेरो नाम रमा श्रेष्ठ, म युसेस सहकारीको कर्मचारी।
नमस्ते, मेरो नाम केशव कुमारी भुजेल, युसेसको म।
ल हजुर पनि भनिदिनु।
उदय दाहाल, लेखा समितिको सदस्य।
ल परिचय दियो भाइ।
म शेयर सदस्य युसेसको।
नानी।
नमस्ते, म पनि शेयर सदस्य हो युसेसको।
नमस्कार, म सीताराम रिमाल, युसेस सहकारी संस्थाको सदस्य।
ल हजुरले पनि दिनु पर्यो परिचय।
नमस्कार, म चाहिँ भवानी कुइकेल, युसेस सहकारी संस्थाको सेयर सदस्य।
नमस्कार, म अनुषा दाहाल, युसेस सहकारी संस्था सेयर सदस्य।
ल हजुरले परिचय दिनु आफ्नो।
नमस्कार, म चन्द्रकला श्रेष्ठ।
हजुर।
रमाइलो घुमघाम गर्न हिँडेका छौँ
सहकारीबाट।
सहकारीबाट।
ल हजुरले पनि दिनु पर्यो आफ्नो परिचय।
म विष्णुलाल श्रेष्ठ, घर हेटौँडा 1 चौकीटोल।
हजुर पनि भनिदिनु, मैले भनेर पुग्यो। ल धन्यवाद। ल म्याडम परिचय खोलिदिनु।
नमस्कार, म निता भट्टराई पोखरेल, व्यवस्थापक। हामी हिँडेको अब के अरे हेटौँडा हुँदै काँकरभिट्टाबाट सिक्किमसम्म हिँड्यो हामी।
म चाहिँ सुशीला खतिवडा, युसिएस सहकारी संस्थाको सेयर सदस्य। आज चाहिँ यही संस्थाले हामीलाई सहकारी भ्रमण हेटौँडादेखि सिक्किमसम्मको।
मलाई चिन्नुहुन्छ त?
ल हजुरको परिचय पाउँ त।
नमस्कार, म भरत रोका अनि मेरो पत्नी सुभद्रा रोका। हामी आज युसिएस सहकारी संस्थाको भ्रमण, शैक्षिक भ्रमणमध्ये एउटा भ्रमणमा निस्किरहेका छौँ। के ठाउँ रे?
सिक्किम।
सिक्किम हुँदै अब कुन कुन ठाउँ घुमिन्छ, घुमेर अन्य सहकारीहरू अवलोकन गर्दै फर्किने सोच छ। आज 16देखि 19 गते।
ल धन्यवाद।
ल नमस्कार, म उत्तम शर्मा ढकाल, युसेस बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। अहिले हाम्रो यो युसेस बचतबाट चाहिँ यो दोस्रो अध्ययन अवलोकन भ्रमण। आज हामी यहाँबाट हरियनको सगुन साकोसमा चाहिँ अध्ययन अवलोकन भ्रमण गर्छौँ। त्यसपछि हामी काँकरभिट्टामा गएर मनु होटलमा हामी आज चाहिँ त्यहाँ बस्छौँ। त्यसपछि चाहिँ भोलि हामी बिहान 6 बजे हामी त्यहाँबाट चाहिँ प्रस्थान गर्छौँ। हामी चार धाम घुम्छौँ। चार धाम घुमिसकेपछि हामी सिक्किममा पुगेर सिक्किमको होटलमा चाहिँ आज हामी बस्छौँ र बेलुका साँझमा के ठाउँ घुम्ने रे?
होटल हाइवे एमजी रोडको
होइन, एमजी रोड, एमजी रोड हामी चाहिँ आज चाहिँ घुम्छौँ र बेलुका त्यहाँ बस्छौँ।
भोलि
र पर्सिको दिनमा चाहिँ हामी छाङ्गु लेक जान्छौँ। छाङ्गु लेकपछि त्यहाँको चाहिँ स्थानीय त्यहाँ हामी अवलोकन गर्छौँ, त्यहाँ हामी दृश्यावलोकनहरू हेर्छौँ र त्यो दिन पनि हामी त्यहीँ बसेर 19 गते बिहानै हामी सिक्किमबाट काँकरभिट्टा हुँदै अनि काँकरभिट्टाको सहकारीको अध्ययन अवलोकन गरेर अनि हामी 19 गते बेलुका हामी हेटौँडा आइपुग्छौँ। धन्यवाद।
म्याडम,
अरूहरूलाई पनि युसेस सहकारीले भ्रमण लिँदा तपाईँलाई कस्तो लागिरहेछ भनेर सोध्नुहोस्।
नमस्कार, मेरो नाम देवकुमारी ढकाल। यो साकोस युसेस साकोसको चाहिँ म सदस्य।
अवलोकन भ्रमणमा जाँदैछौँ।
अवलोकन भ्रमणमा जाँदैछु। पहिलो भ्रमण चाहिँ हाम्रो मुक्तिनाथको थियो, पोहोर 80 साल 81 सालमा चाहिँ मुक्तिनाथको भ्रमण गरियो, रमाइलो भएको थियो। यही टोली हो, यही टोली लिएर फेरि अहिले हामी चाहिँ काँकरभिट्टा हुँदै सिक्किमसम्मको, सिक्किम लगायत छाङ्गु लेक पनि भ्रमण के अध्ययन अवलोकन गर्ने भन्ने हाम्रो छ।
लक्ष्य छ, मलाई खुसी लागेको छ।
खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। सबैजना फेरि यही टोलीसँग हिँड्न पाउँदाखेरि एकदमै खुसी लागिरहेछ है। सधैँभरि यसै हरेक वर्ष चाहिँ हिँड्ने मौका मिलोस् सबै यही ग्रुपसँग। धन्यवाद।
ल धन्यवाद। ल हजुर सबैसँग लिइसक्यो, हजुरको पाला आइसक्यो।
सम्पूर्णमा नमस्कार। म पनि युसेस बचत तथा ऋण सहकारी संस्था कार्य समितिको सदस्य। हामी युसेसबाट दोस्रो पटक सहकारी अवलोकन भ्रमणमा यसपालि हामी सिक्किमको यात्रा गर्दैछौँ। आज हामी पहिलो दिन सुरु गर्दैछौँ। हामी अहिले गएर हरियनकोमा एउटा सहकारीको अध्ययन अवलोकन गर्दैछौँ, भ्रमण गर्दैछौँ। उहाँहरूसँग हाम्रो इन्टरेक्ट हुनेछ। त्यसपछि हामी बिर्तामोडमा गएर काँकडभिट्टामा गएर बस्नेछौँ। त्यसपछि भोलि हामी सिक्किम गएर सिक्किमको चारधाम हुँदै विभिन्न स्थानीय स्तर ठाउँहरूको अध्ययन अवलोकन गर्छौँ। 2 दिन सिक्किममा बसेर त्यसपछि फेरि हामी फर्किन्छौँ र फेरि काँकडभिट्टामा आएर त्यहाँको एउटा सहकारीको अध्ययन गरेर हामी 19 गते बेलुका हेटौँडा फर्किन्छौँ। त्यतिन्जेल ईश्वरको अनुकम्पाले सबैलाई सुरक्षित रूपमा पुर्याउनुहुन्छ भन्ने मैले आशा विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद। ल सर हजुरले पनि।
हजुर धन्यवाद। म विजेन्द्र अग्रवाल, यो युसेस सहकारीको सल्लाहकार।
हजुर
म चाहिँ युसेस सहकारीको तर्फबाट चाहिँ यो पहिलोचोटि हाम्रा सहकारी मित्रहरूसँग यात्रामा छु। यो यात्रा चाहिँ नि मलाई लाग्छ मङ्गलमय हुनेछ। यो चाहिँ नि अहिले अब हामीले सहकारी भ्रमण पनि गर्छौँ, साथसाथै सिक्किमका केही क्षेत्रहरू चारधामहरू लगायतका एमजी रोडहरूदेखि लिएर सबै कुरा घुमेर हामी आउँदासम्म हामीलाई चाहिँ सूर्यमाईले चाहिँ नि सुरक्षित साथ आफ्नो घरमा पुर्याइदिनु हुन प्रार्थना गर्दै यो सबैको यात्रा सफल होस् भन्ने कामना गर्दछु।
धन्यवाद।
धन्यवाद। म कृष्णगोपाल बर्तौला, युसेस सहकारीको लेखा समिति सदस्य। धन्यवाद।
धन्यवाद। ल सर।
नमस्कार, म हयग्रीव आचार्य, युसेस बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्ष एवं यो सहकारी भ्रमण टोलीको संयोजक।
ल धन्यवाद।
सबैसँग है पालै पालो।
धन्यवाद। म पशुपति विक्रम आचार्य, युसेस सहकारी संस्थाको चाहिँ सेयर सदस्य, खाना भराङ 11 वडा।
सबसँग लिइसक्यो। धन्यवाद।
हजुर नमस्कार, म कविन्द्र भट्टराई, युसेस बचत तथा ऋण सहकारी संस्थाको सचिव र अहिले हामी हेटौँडाबाट चाहिँ हामी सिक्किमसम्मको भ्रमण गर्न जाँदैछौँ। यसमा पाल्नुहुने सम्पूर्ण सदस्यहरूलाई स्वागत गर्दै अब हामीले चाहिँ गाडीमा हाम्रा एकदम अग्रज व्यक्तित्व, हामीले मान्नुपर्ने व्यक्तित्व, मैले थाहा पाएदेखि बचपन कालदेखि पढाइ सँगसँगै गरेदेखि पत्रकारिता लाइनमा पनि उहाँ अब्बल हुनुहुन्छ, त्यस्ता व्यक्ति पनि हामीले बोकेर हिँडेका छौँ। पोस्टराज अधिकारी दाजुलाई पनि, उहाँलाई पनि म धन्यवाद र स्वागत गर्न चाहन्छु। त्यसै गरी मेरो मित्र गणेश चालिसे सँगसँगै रोबर हामी पढेको, अब मेरो गुरु हयग्रीव आचार्य यहीँ हुनुहुन्छ। त्यसै गरी हाम्रा चाहिँ सम्पूर्ण अभिभावक साथीहरू लिएर हामी भ्रमण जाँदैछौँ। यो भ्रमणमा अब तपाईँहरू जाँदाखेरि कतिपय काम कुरो गर्दै जाँदा सिटमा अप्ठ्यारो परेमा, होइन अप्ठ्यारो भएको खण्डमा तपाईँहरूलाई बस्न असहज भएमा म एउटा युसेस बचत तथा ऋण सहकारी संस्थाको सचिवको तर्फबाट र मेरो तर्फबाट पनि म क्षमा माग्दै जुन भ्रमणमा हामी लागेका छौँ सम्पूर्ण यात्रीहरूको भ्रमण सफल होस् भन्ने कामनासहित श्री पशुपतिनाथसँग प्रार्थना गर्छु। जय सहकारी।
नमस्कार,
म गणेश चालिसे, युसेस बचत तथा ऋण सहकारी संस्थाको सेयर सदस्य र म हेटौँडा 13 पदम पोखरीबाट। हस्, धन्यवाद।
धन्यवाद। हजुर।
नमस्कार सबैलाई, म पोस्ट राज अधिकारी कुमार, म बचत तथा ऋण सहकारीको साधारण सदस्य, हेटौँडा 9 निवासी।
ल धन्यवाद। ड्राइभर साहबको पनि फोटो लिन्छु।